अनि फेरि नेपालीको कोखमा जन्म लिने, दुर्गा माताको कोखबाट जन्म लिने, सीता माताको कोखबाट जन्म लिने, दुर्गा भवानीको दक्षिणकाली माताको कोखबाट जन्म लिने, मुकुमलुङ माता पाथिभराको माताको कोखमा जन्म लिने, अनि क्रिस्चियन हुँ भन्दै हिँड्ने यिनीहरूको सिस्नु पानीले यिनीहरूलाई राम्रोसँगले सम्झाउनु पर्छ, राम्रोसँगले बुझाउने, यिनीहरूलाई मजाले बुझाउने, यो यस्तो है, हाम्रो संस्कार यसरी हुँदैन भनेर हामीले सबैले सम्मान गरेर बुझाउँदै बुझाउँदै लगेर पनि यिनीहरूले सुनेन भने अनि यो देशबाट सुरुवात हुन्छ धार्मिक युद्ध। यदि राज्यले व्यवस्था गर्छ भने धार्मिक युद्ध र यो सभ्यता र संस्कृतिको लागि कसैले जिम्मा लिन सक्दैन भने म जिम्मा लिन्छु।
इसाई विदेशी धर्म हो, बाइबल विदेशी धर्मशास्त्र हो, यसलाई राष्ट्रले खारिज गर्नुपर्छ भन्ने कुरा पनि कहिलेकाहीँ सुन्नुमा आएको छ। इसाईहरूले विभिन्न प्रलोभन देखाएर धर्मान्तरण गरिरहेका छन्। गाडी, घर, पैसा इत्यादि पाए बापत आफ्नो धर्मलाई त्यागेर इसाई धर्ममा परिवर्तन भइरहेका छन् र गरिरहेका छन् भन्ने कुराको आलोचना पनि समय समयमा आइरहेको छ सुन्नुमा। भाषा हाम्रो बोल्ने, वेशभूषा हाम्रो लगाउने, हाम्रो पुर्खा पक्रिने र प्रभु येशू ख्रीष्ट भन्दै हामी क्रिस्चियन हो भनेर मानिसहरूलाई भ्रममा पारिरहेका छन् भन्ने कुराको पनि पटक पटक सुन्नमा आइरहेको छ। इसाईहरूले मुस्लिमको नकल गरेर, मुस्लिमको परम्परालाई मानेर, मुस्लिमको पुर्खाहरूलाई फलो गरेर हामी क्रिस्चियन हौ, हामी प्रभु येशू ख्रीष्ट मान्ने हौ भन्नेको भ्रम पनि इसाईहरूले फैलाइरहेको छ भन्ने कुरा पनि हामीले पटक पटक सुन्नुमा आएको छ। सामाजिक सञ्जालमा भाइरल हुने र इसाईको विरोध गर्ने तारा बराल लगायत केही इसाई विरोधीहरूले कि क्रिस्चियन यो जेरुसलेमदेखि सुरु भएको यो इजरायलको धर्म हो, नेपालमा यो धर्म मान्न पाउँदैन, जसले मान्छ यिनीहरूलाई इजरायलमा लखेट्नु पर्छ भन्ने कुराको पनि धेरै विवाद चलिरहेको थियो र अहिलेसम्म पनि चलिरहेको छ यस्तो विवादहरू। यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने, प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता भनेर भन्छन् भने उसले धर्म परिवर्तन गरेको होइन। धर्म कहिले पनि परिवर्तन हुँदैन। किन
बुझेर बुझ पचाएर हुँदैन नि त। धर्म कहिले पनि परिवर्तन हुँदैन। पहिलो नम्बरमा यो बुझ्नु, धर्म कहिले पनि परिवर्तन हुँदैन।
हो? धर्म परिवर्तन कहिले हुँदैन। यो मैले भनेको होइन, यो चाहिँ तपाईँ जस्तै व्यक्तिहरू जसले इसाईको विरोध गरेर हिँडिरहेका छन्, धर्मान्तरण गरिरहेका छन् भन्ने व्यक्तिहरूको भनाइ नै हो कि धर्मान्तरण अथवा धर्म परिवर्तन कहिले हुँदैन। एकजना व्यक्तित्व जसको नाम हो नरेश लिम्बू, लिम्बूलाई याक्थुङ पनि भनिन्छ। लिम्बूको परम्परागत लिम्बूको धर्म किराँत मुन्दुङ हो। तर यहाँनिर नरेश लिम्बूले आफ्नो धर्मलाई त्यागेर, आफ्नो धर्मलाई छोडेर, आफ्नो परम्परालाई त्यागेर हिन्दू धर्मको ठेकेदार बनेर इसाईहरू चाहिँ विदेशी धर्म हो भनेर यहाँनिर कुकुर जस्तो बाउ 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 भुकिरहेका छन्। आफ्नो धर्म, संस्कृति, परम्परा, आफ्नो धर्मशास्त्रलाई अत्तपत्ता नगरेर विदेशी धर्मको ठेकेदार बनेर इसाईहरू विदेशी हुन्, इसाई धर्म विदेशी हो, यसलाई हामीले लखेट्नुपर्छ भनेर नरेश लिम्बूज्यू बक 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 गर्दै कुकुर जस्तो भुकिरहेका छन्। यस विषयलाई आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नाड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउन नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। हस्त सुरु गरौँ।
विदेशी बाइबलहरू सबै खारिज हुनुपर्छ। विदेशको बाइबल एउटा 4 वेद 18 पुराणका मालिक चाहिँ बाइबलले चाहिँ इतिहास बचेको चाहिँ हो। जो बाइबल प्रचार गर्ने चाहिँ धर्म परिवर्तन हुन्छ भने चाहिँ धार्मिक कुराहरू चाहिँ यहाँ कसरी चाहिँ जोडिराखेको छ यिनीहरूले?
यदि तपाईँले बाइबललाई विदेशी धर्मशास्त्र भन्नुहुन्छ भने तपाईँले जुन चाहिँ भगवद् गीता पढ्दै हुनुहुन्छ नि, भगवद् गीताको प्रचार गर्नुहुँदैछ नि, यो पनि त विदेशी धर्मकै धर्मशास्त्र हो त। तपाईँको धर्मशास्त्र त किराँत मुन्दुम हो। तपाईँले किराँत मुन्दुमलाई छोडेर त्यसलाई चाहिँ त्यागेर विदेशी धर्मको धर्मशास्त्रलाई चाहिँ किन प्रचार गरिरहनु भएको छ? किन विदेशी धर्मलाई अगाडि बढाएर विदेशी धर्मको शास्त्रलाई प्रचार गरेर इसाईहरू चाहिँ विदेशी धर्म हो भनेर पक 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 भुकिरहनु भएको छ त? किन कराइरहनु भएको छ त? आफ्नो धर्मशास्त्रले भुल्नु भएको, आफ्नो धर्मशास्त्र, संस्कृति र आफ्नो सबै कुरालाई चाहिँ भुलेर किन इसाईहरूलाई चाहिँ विदेशी भनिरहनु भएको छ त? इसाई धर्मशास्त्र यो विदेशी धर्मशास्त्र हो भनेर भनिरहनु भएको छ त? यो मैले भनेको होइन, यो तपाईँले नै भन्नुभएको, तपाईँकै कुराको बेसिसमा चाहिँ मैले यो कुरा गरेको। नेक्स्ट,
बुझ्या छ? बुझेर बुझ पचाएर हुँदैन नि त। धर्म कहिले पनि परिवर्तन हुँदैन, पहिलो नम्बरमा यो बुझ्नु, धर्म कहिले पनि परिवर्तन हुँदैन। र क्रिस्चियन हुँ भन्नेहरू जात हाम्रो लिने, वंश हाम्रो लिने, आवाज गोत्र हाम्रो लिने, सभ्यता संस्कृति हाम्रो लिने, पहिचानदेखि लिएर नागरिकता डकुमेन्टदेखि सारा इतिहास हाम्रा पुर्खासँग लिने, अनि क्रिस्चियन कसरी बन्छ? वंशज हाम्रो इतिहासबाट खोलिने, समाज हाम्रो इतिहासबाट खोलिने, उसको पुर्खा हाम्रोसँग जोडिने, अनि क्रिस्चियन कसरी भएर धर्म परिवर्तन कसरी हुन्छ? धर्मले के भनेको छ? तिम्रो नस्ल, तिम्रो जात, रूप रङदेखि लिएर तिम्रो समाज पहिल्यै भइसकेको छ है, त्यो अनुसारको गुरुकुल प्रणाली, गोत्र, वंश हुन्छ। त्यो नैतिकता छोडेर चाहिँ एउटा बाइबलबाट चाहिँ एउटा प्रभु यीशुले चाहिँ साम्राज्य एउटा विश्व गरेको चाहिँ यो देश चाहिँ इतिहास चाहिँ उसको भनेर चाहिँ यिनीहरूले बुझेको छ। प्रभु यीशु को
एउटा कुरा यहाँनिर तपाईँले ठिक कुरा गर्नुभयो, धर्म कहिले परिवर्तन हुँदैन, धर्म कहिले परिवर्तन हुँदैन, तर मन परिवर्तन हुन्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ। तपाईँ जस्तै व्यक्तिहरूलाई, तपाईँ जस्तै विवेक नभएका व्यक्तिहरूलाई हामीले पटक पटक सम्झाइरहनु पर्छ। धर्म परिवर्तन हुँदैन, यो चाहिँ मन परिवर्तन भएको हो। जब प्रभु यीशु ख्रीष्टलाई हामीले मान्छौँ भने यो मन परिवर्तन भएको हो, यो कुनै धर्म परिवर्तन होइन। हाम्रो आस्था परिवर्तन भएको हुनसक्छ, तर कुनै धर्म परिवर्तन गरेको होइन। एउटा कुरा फेरि पनि भन्न चाहन्छु, तपाईँले आफ्नो धर्मशास्त्र किराँत मुन्दुमलाई छोडेर हिन्दू धर्म यानि कि विदेशी धर्मको धर्मशास्त्र भगवद् गीतालाई किन बढावा दिइरहनु भएको छ त? किन प्रचार गरिरहनु भएको छ त? नेक्स्ट।
को थिए प्रभु यीशु? जो बाइबल प्रचार गर्दैछ मुसलमानलाई पुर्खा मानेर हिँड्दैछ र यहाँ क्रिस्चियन भन्दैछ।
हो, यो कुरा सत्य हो। इस्लाम, क्रिस्चियनिटी, जुदिज्म र अन्यले आब्रामलाई पछ्याउँछन्, किनभने आब्राम नै एक आध्यात्मिक पूर्वज हुन् जो एकमात्र परमेश्वरमा समर्पित थिए। ईसाईहरूले मुसलमानको धर्म कपी गरेको होइन, तर क्रिस्चियनिटी, जुदिज्म, इस्लाम यो सबैले आब्रामलाई पछ्याएका हुन् र आब्राम मुस्लिम पनि होइन। किन? किनभने त्यो समयमा, आब्रामको समयमा इस्लामको जन्म पनि भएको थिएन।
कोहीले के भन्छ? पुरानो करार भन्छ, कोहीले नयाँ करार भन्छ, कोहीले ईसा मुसा हैन, कोहीले चाहिँ ऊ यहुदी भन्छन्। र यिनीहरूको पुर्खा भनेको अब्राहिम। मुसलमानले सबैभन्दा पुर्खा भनेको सनातनीहरूसँग चाहिँ एउटा हिजो द्वन्द्व परेको चाहिँ अब्राहिम हो। अब्राहिमको सन्तानहरू चाहिँ कोही यहुदी भएको छ, कोही चाहिँ अब्राहिम भएको छ, कोही चाहिँ प्रभु यीशु भएको छ, ईसा मुसा भन्छ, कोहीले इसाई भनेको छ। अनि यो वंश गोत्र नै चाहिँ एउटा विचित्र तरिकाले चाहिँ धर्म परिवर्तन हुँदै भनेको चाहिँ एउटा युरोपियन सङ्गठनबाट चाहिँ पश्चिमा मुलुकबाट चाहिँ एउटा पाखण्डी रूपमा चाहिँ सञ्चालित भएका यी बाइबलपन्थीहरू यो राज्यबाट नै यिनीहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर आफ्नो पुर्खा र इतिहास, यदि यो देशको डकुमेन्ट उनीहरू चाहिँ क्रिस्चियन भन्छन्, आफ्नो इतिहासमा गएर आफ्नो वंशजहरू उता मागोस्।
पुरानो करार र नयाँ करारको कुरा गर्नुपर्दा पुरानो करार अथवा पुरानो नियम प्रभु येशू ख्रीष्ट यो संसारमा मानिसको रूपमा आउनुभन्दा पहिला लेखिएको पुस्तक हो। त्यसपछि नयाँ करार अथवा नयाँ नियम, नयाँ नियम चाहिँ यो संसारमा जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो त्यसपछि लेखिएको पुस्तक हो। पुरानो नियम र नयाँ नियम अथवा पुरानो करार र नयाँ करारलाई दुईटा जोडेर बाइबल बनेको। र अर्को कुरा, यदि ईसाहरूलाई यो देशदेखि लखेट्नु पर्छ भने सबैभन्दा पहिला तपाईँलाई लखेट्नुपर्छ। किन? किनभने तपाईँहरू नै पहिला यो नेपालको धर्म, संस्कृति, परम्परालाई मास्ने। इसाई त भर्खर मात्रै त आएको हो, तर हिन्दू धर्म संस्कृति परम्परा त पहिला आएको हो नि त, तपाईँहरूले मासेको हो नि त पहिला त, होइन? किनभने तपाईँहरूले विदेशी धर्म लिएर विदेशी धर्मशास्त्र पढाएर यो देशमा सबै मासेको हो, तपाईँको कुरा अनुसार, तपाईँको विचार अनुसार, मेरो कुरा र मेरो विचार अनुसार होइन। त्यसै कारणले गर्दा तपाईँहरूले नै धर्म, संस्कृति, परम्परा मासेको हो। तपाईँको त्यो किराँत मुन्दुम मास्ने पनि तपाईँ नै हुनुहुन्छ र विदेशी धर्मको ठेकादार बनेर विदेशी धर्मलाई अगाडि बढाएर यो भगवद् गीता जो चाहिँ विदेशी धर्मको धर्मशास्त्र हो, यसलाई बढावा दिइरहेको छ, यो धर्मलाई बढावा दिइरहेको छ तपाईँको विचार अनुसार र तपाईँको कुरा अनुसार। यो कुरा बुझ्नु, घरतिर बुझ्नु। हवस् त आजलाई यतिमै, फेरि पनि तपाईँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दियोस्।